So guys, welcome back to my channel, it's me Sanjay Lamsal. तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु कि। अनि हात्ती घरबाटै बिहान बिहानै 6 बजीबाट नै भ्लग गर्दैछु कि, किनकि अनि चाँडै नै उठ्छु भनौँ न, त्यसको मतलब 7 बजिरहेको भनौँ न। अनि घाम पनि लागिसक्यो कि। अनि वेदर देख्न सक्नुहुन्छ, रातभरि पानी परेको थियो है। अनि अहिले चाहिँ घाम लागिसक्यो भनौँ न। रातभरि पानी पऱ्यो अनि अहिले चाहिँ घाम लाग्यो। अनि लाइन पनि आएन फेरि यार, हाफ लाइन आइरहेको क्या, त्यही टेन्सन भइरहेको छ नि। अनि त्यहाँबाट सबैको घरमा यस्तै हो क्या, अहिले त झ्याङै झ्याङ छ। यता हाम्रो घरतिर त झन् बबाले छ कि, यता नि छ, यता झन् देख्न सक्नुहुन्छ यता। अब यस्तै क्या बर्खा मासीभरि। अनि बारीबाट मकै त ल्यायो नि त, अनि जुत्ता बनाएर राख्नुपर्छ नि त्यस्तोमा। अनि त्यसो छोडाउँदै अनि त्यो के अरे हार्लान कि के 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 हो यस्तो यस्तो के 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 हो यस्तो यस्तो के भन्छ त्यो ज्यानै हार्लान भन्छ नि त, त्यही गर्नुपर्छ कि, त्यही गरेर राख्नुपर्छ भन्नु भइरह, तर मलाई आउँदैन। अनि देख्न सक्नुहुन्छ सर्प, यति ठुलो सर्प त्यहाँ बवाल छ त चिचिन्ना त। योभन्दा पनि ठुलो सर्प त फेरि यता खाने हाम्रो ए सर्लक्कै यता छ कि। त्यही नै हो, अब हेरौँ, चिया सिया पनि खाएको छैन, अब चियाहरू पनि खानुपर्ने हुन्छ, खाइन्छ। अनि के कस्तो हुन्छ देखाइरहनेछु। आजको भ्लग पनि स्पेसल नै हुनेछ है त। सो गाइस, जल्दी हामी कक्षामा आइसक्यौँ कि, अनि सबै हल्ला भइरहेको कि। अनि यता सबै पढिरहेको भनौँ न, म देखाइदिन्छु है त। सरले त्यही एटेन्डेन्स गर्दै हुनुहुन्छ। गाइस, अहिले हामी कक्षामा छ, सक्नुहुन्छ यतातिर सबजना छ सबै।
आमाको मौलिक भाकाले समाजमा ठाउँ पाओस्, नारीको सभ्य नृत्यले प्रगतिको नाउँ पाओस्। म चाहन्छु आपसी सद्भाव र एकताको पर्व तीजले समाज रूपान्तरणमा सबल पाओस्। धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, आफ्नो दमदार प्रस्तुति लिएर आउनुभएका मेरा अन्य प्रतिस्पर्धी मित्रहरू, श्रद्धेय गुरुजन, म बसेनगर आखिरी चण्डी माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत छात्र प्राञ्जल पाण्डेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हरितालिका तीज पर्वको अवसरमा यस घ्याम्पेसाल टोल विकास संस्थाद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा मलाई पनि सहभागी गर्दै मेरो हौसला बढाइदिनु भएकोमा म आदरणीय आयोजकप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै आफ्नो विषयवस्तुतर्फ लम्कन चाहन्छु। आजको मेरो विषयवस्तुको शीर्षक रहेको छ समाज रूपान्तरणमा तीज पर्वको भूमिका। सर्वप्रथम त म आमा तथा दिदी बहिनीहरूमा हरितालिका तीज 2082को अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र समयको पाबन्दीलाई मध्यनजर गर्दै आफ्नो विषयवस्तुतर्फ श्री गणेश गर्न चाहन्छु। महोदय, अतिथि देवो भव, पितृदेवो भव र आचार्य देवो भवको मूल मन्त्रलाई आत्मसात गर्दै अगाडि बढेको नेपाली समाजमा अनेकौँ संस्कार तथा संस्कृतिहरू रहेका छन्। तीमध्ये भाद्र शुक्ल पक्षको तृतीयाका दिन मनाइने एक महान पर्व हरितालिका तीज हिन्दू नारीहरूको महान पर्व हो। महोदय, मलाई याद छ, म सानो छँदा आमासँग मामा गएको राति निन्द्रामा उठेर दुध, घिउ र मसिनो चामलको भात खाएको। भोलिपल्ट राति सानी चुरामा सजिएर आमाहरूले चौतारीमा बस्दा वर र वरको पात पोख्छु आज मनभरिका विरहका बात भन्दै गाएको गीत मेरो कानमा अझै गुन्जिरहेको छ।
प्रगतिको नाउँ पाओस्। म चाहन्छु आफ्नो आपसी सद्भाव र एकताको पर्व तीजले समाज रूपान्तरणको सन्देश गरोस्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, श्रद्धेय गुरुजन, दमदार प्रस्तुति लिएर उपस्थित हुनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू तथा अन्य महानुभावहरूमा म श्री नवोदय डिजिटल माध्यमिक कक्षा 9 मा छात्र मोहम्मद रेहानको तर्फबाट स्वीकार्नुहोस्। आज हिन्दू महिला नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा यस घ्याम्पेसाल टोल विकास संस्थाद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा मलाई पनि सहभागी हुने सुअवसर प्रदान गरी आफ्नो भावना व्यक्त गर्ने
ल ल, यतो यहाँ छुइरह छुइरह।
र मेरो हौसला बढाइदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु।
आमाको मौलिक भाकाले समाजमा ठाउँ पाओस्, चेलीको सभ्य नृत्यले प्रगतिको नाउँ पाओस्। म चाहन्छु आपसी सद्भाव र एकताको पर्व तीजले समाज रूपान्तरणको शङ्खघोष गरोस्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कडीमा म यस सभाका श्रद्धेय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, हातमा न्यायमूर्ति कलम धारण गरी मञ्चका दायाँ बायाँ बस्नुभएका न्यायमूर्ति निष्पक्ष निर्णायक मण्डल, हाम्रा कलिला चेहराहरूमा शिक्षाको प्रदीप्त प्रकाश छर्दै भविष्य कर्णधार निर्माणका लागि दत्तचित्त हुनुभएका आदरणीय गुरुवर्ग, मेरा प्रतिस्पर्धी मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूमा म श्री नवजागृति चण्डी मावि असलाङको कक्षा 11 मा अध्ययनरत छात्र सरोज परियारको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा यस ख्याम्पेसाल टोल विकास संस्थाद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा मलाई पनि सहभागी हुने सुअवसर प्रदान गरी मेरो हौसला बढाइदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दछु।
यसमा जसले राम्रो गर्छ त्यो जानेहरूलाई
आजको वक्तृताको विषय रहेको छ समाज रूपान्तरणमा तीज पर्वको भूमिका। सर्वप्रथम त म यो पावन अवसरमा सम्पूर्ण आमा तथा दिदीबहिनीहरूमा हरितालिका तीज 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र समयको पाबन्दीलाई मध्यनजर गर्दै सभाध्यक्षको अनुमति लिएर आफ्नो विषयवस्तुतर्फ लम्कन चाहन्छु। महोदय, मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव र आचार्य देवो भवको मूल मन्त्रलाई आत्मसात गर्दै अघि बढेको नेपाली समाजमा अनेकौं संस्कार र संस्कृतिहरू छन्। तीमध्ये भाद्र शुक्ल पक्षको तृतीयाका दिन खुसीका साथ मनाइने हरितालिका तीज हिन्दू नारीहरूको महान पर्व हो। मलाई याद छ महोदय, म सानो छँदा आमासँग मामा घर गएको बेला राती साडी, चुरा र पोतेमा सजेर आमाहरूले चौतारीमा बस्दाखेरि बर र बरको पात पोख्छु आज मनभरिका विरहका बात भन्दै गाएको गीत मेरो कानमा त। मैले हिजो अस्तिदेखि हाम्रो बुबा दाजुभाइहरूको लर्को देखिरहेको छु महोदय, जो आफ्नो छोरी चेलीलाई माइतलाई मिठो मिठो खुवाएर आत्मीयता र सद्भाव बाँड्न अनि तीजका भाकाहरूमा छमछमी नाच्न आतुर हुनुहुन्छ। र आज पनि हाम्रा आमा दिदीबहिनीहरू राति पहेँली भएर खुला मनले आफ्नो सुख दुःख साटिरहनु भएको छ। त्यसैले त उपस्थित महानुभावहरू, तीज केवल नाचगान र रमाइलोको पर्व मात्र होइन, यो हाम्रो सांस्कृतिक पहिचान, पारिवारिक एकता र सामाजिक सचेतनाको प्रतीक हो। विगतमा तीजलाई मुख्यतः विवाहित महिलाहरूले पूजा र आस्थासँग जोडेर हेर्ने गरिन्थ्यो। वर्षभरि आमा र दिदीबहिनीहरूले भोग्नु परेका पीडाका भाका र गुनासाका भावहरू पोख्ने पर्वको रूपमा मात्र लिइन्थ्यो। तर आज समय बदलियो, सोच बदलियो अनि तीजका भाकामा पीडासँगै प्रतिरोध र अधिकारका आवाजहरू मिसिन थाल्यो। एकता, समानता र सद्भावका भाकाहरू गुन्जिन थाल्यो।
सो गाइस, अहिले कार्यक्रम हुँदैछ अनि हामी त केटाहरूसँग हामी सबैजना, हामी सबै केटाहरू यता छ, उता छ अनि उता पनि छ अनि मञ्चमा चाहिँ रेडी हुँदैछ है त। अब हेरौँ, अब यहाँ सुरु हुँदैछ है पहिलो डान्स चाहिँ अब बहिनीहरूको, हेरौँ कस्तो चाहिँ हुन्छ है अब।
पालो परेका बहिनीहरू रेखा रिमाल, सदीक्षा भट्ट र विनिता भट्ट मञ्चमा आइसकेका छन्। कृपया सबैजनाले मञ्चतिर ध्यान आकर्षण गर्नुहुन अनुरोध गर्दछु।
हस् हस्, ल है ल, अब हेरौँ कस्तो गीतमा चाहिँ है।
चाहिँ राम्रो हुन्छ अरे।
गीतमा जोस हुनु पर्यो होइन।
अनि दोस्रो नम्बरमा पालो परेका बहिनी मुना ढकाल, रमिता श्रेष्ठ, आशिका विक र जिज्ञासा ओस्ती बहिनीलाई
बढियो भयो जस्तो छ।
उनीहरूको गीतको बोल रहेको छ अलिअलि टाढैले।
देखिस् मलाई भन। ए म त दराम दराम पो बनाएको। चिल्लाउनु पर्छ क्या।
चिल्लाउने क्या अहिले।
लडेर।
साउन्डै ठुलो आएन क्या।
सरोजको चाहिँ गर्छ नि त।
नाच्यो।
के यो तिजको डाइरेक्ट
मलाई
कहाँ कहाँ ए उहाँबाट कहाँबाट
बनाउनु पर्ने।
यिनीहरूको चाहिँ बवाल है।
बसमा किन आगे? छैन र।
हेर न
हावा बसेको क्या त्यता।
बुढा खिचेकै छैन।
हजुर सर, अनिल भाइ, तिनीहरूको पनि त्यही गीत हो क्या हो? अहिलेको गीत हो, मिक्स होइन?
खै।
मिक्स होला।
ए उनी छन् र पो गजलको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। माया छ र पो मायालुको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली,
कान्छी के अरे बिनुसा होइन? बिनुसा होइन र यो त तल?
यो वर्ष आउँछ।
यो नि हो क्या? यो जेठो हो यो? आउनु, सिट खाली छ यहाँ। बरु यो किन बोकेर हिँडेको छुट्टै यो? कालो हाल्ने यस्तो पुरा गरेर।
यसै देखेँ होइन?
अँ क्या, कता कता यता आउने नि होइन?
कुन
चाहिँ तेरो? कसको तेरो मोबाइल हो है? आइफोन। हट्न।
बुढा।
यो सबैजना स्याल गराउनु पर्यो, स्याल गराउनु पर्यो। यो बल खेल्नेहरू नि यता आउनु त, स्याल गराउ। बल खेल्नेहरू नि यहाँ स्याल।